दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2082 जेठ महिनाको 19 गते सोमबार, यसपसम्म 2025 जुन 2 तारिक। यसैगरी आज जेठ शुक्ल सप्तमी तिथि पनि रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक अवस्था, राजवादीहरूले दिन प्रतिदिन सक्रियता बढाउँदै आएका छन् भने प्रहरीले केही दमन गरेको छ। गणतन्त्रवादीका नेताहरूले भने राजवादीको आन्दोलनलाई कुनै पनि हालतमा सफल हुन नदिने, उस्तै परे पूर्व राजा ज्ञानेन्द्र शाहलाई जेल हाल्ने सम्मको योजनामा रहेका छन्। यसबारेमा जानकारी दिनेछौँ। सहकारी ठगी प्रकरण, भिजिट भिसा प्रकरणमा मुछिएका रमेश लेखकले राजीनामा दिनुपर्ने अडान कायमै, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, पछिल्लो क्रममा राजवादीहरूले देखाएको सक्रियता प्रति तपाईको आफ्नो धारणा के रहेको छ त? के साँच्चीकै अब पनि नेपालमा राज संस्था सम्भव रहेको छ त? कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। तत्कालीन राजाहरूलाई बलात्कारी र हत्याराको आरोप लगाएका पुष्पकमल दाहाल प्रचण्डको भनाई प्रसङ्गबाट। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपालमा लामो समय शासन गर्ने राजाहरूको नकारात्मक पाटो नयाँ पुस्ताले थाहा पाउनु पर्ने बताएका छन्। अध्यक्ष दाहालले राजाहरू नै बलात्कारी र हत्यारा भएको गम्भीर आरोप लगाएका हुन्। अध्यक्ष दाहालले नारायणहिटी दरबार हत्याकाण्ड के हो भन्ने कुरा सबैलाई स्पष्ट रहेको बताए। नमिता सुनिताको बलात्कार गरेर हत्या गर्ने राजा र राजाका भाइहरू नै भएको प्रचण्डको आरोप रहेको छ। राजाहरूले नै मूर्ति चोरेर विदेशमा पुर्याउने गरेको आरोप लगाउँदै तस्करीको नायके पनि तत्कालीन राजाहरू नै भएको बताए। जनताको मन मस्तिष्कमा रहेको छ नारायणहिटी दरबार हत्याकाण्ड के हो भन्ने कुरा, तर हामीले अलि राम्रोसँग भन्न छाडेका छौँ अहिले। अनि एक थरी नयाँ युवालाई थाहा छैन, शान्ति सम्झौतापछि जन्मिएर अब भोट हाल्ने उमेर भएका युवाहरूलाई त राजाले के गरे, नमिता सुनिता हत्याकाण्ड बलात्कार गरेर राजाका भाइहरू र राजाहरूले नै गरेको भन्ने कुरा उनीहरूलाई थाहा छैन। त्यो तपाई हामीले भनिदिनु पर्ने हुन्छ। यिनै त हुन् हत्यारा र बलात्कारी भनेका आरोप लगाएका दाहाल प्रचण्डले 250 वर्षसम्म शासन गरेर पनि राजतन्त्रले केही नदिएको टिप्पणी गरेका छन्। यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजवादीहरूलाई इँटको जवाब पत्थरले दिने गरी तयारी गर्न निर्देशन दिएका छन्। उनले आइलाग्ने माथि जाइलाग्न नसक्ने भए कसरी वाइसिएल हुन्छ भन्दै कार्यकर्तालाई उक्साएका छन्। पछिल्लो समय राजवादी छाडा बनेर आफूहरूमाथि आक्रमण गर्ने कोसिस गरिरहेको भन्दै प्रचण्डले आइलाग्ने माथि जाइलाग्न तयारी भएर बस्न निर्देशन दिएका हुन्। उनले भने अहिले राजवादीहरू बडो कता कताबाट पैसा ल्याएका छन्, पैसा त उनीहरूले थुपारेकै होलान्, त्यही पैसाको बलमा भाडाका मान्छे ल्याउने, छाडा बनाउने, जाँड खुवाउने, उफार्ने गरेको तपाई र मैले देखिरहेका छौँ। म के भन्न चाहन्छु भने जाइ लाग्ने चाहिँ होइन, उनीहरूको सभामा उनीहरूको आन्दोलनमा गएर जाइ लाग्न भन्न मैले खोजिरहेको छैन, तर उनीहरू छाडा भएका छन्, छाडा भएर हामीमाथि आक्रमण गर्ने कोसिस गरिरहेका छन्। यदि उनीहरू आइलाग्छन् भने त्यसको इँटको जवाब पत्थरले दिने गरी तयारी गर्नै पर्छ। अध्यक्ष प्रचण्डले आफू शनिबार मात्रै नुवाकोटमा सार्वजनिक कार्यक्रममा बोलिरहेको बेला एकजना राजवादीले अराजक रूपमा प्रश्न गरेपछि त्यसको जवाब त्यहाँका स्थानीयले जीवनभर पुग्ने गरी र नबिर्सने गरी प्रतिवाद गरेको सुनाएका छन्। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रश्न सोधेकै न्युमा एक पत्रकारले कुटाई खाएका छन्। माओवादी निकट वाइसिएलको कार्यक्रममा उनीमाथि कुटपिट भएको हो। प्रज्ञा भवनमा आयोजित वाइसिएलको कार्यक्रममा रिपोर्टिङको लागि पुगेका थिए एनपिएल प्रेसका सञ्चालक समेत रहेका पत्रकार सुरज। सो क्रममा प्रचण्ड आउने क्रममा आफूले प्रश्न सोध्न खोजेको बताए। उहाँ गाडीबाट झरेर हलभित्र पस्ने क्रममा मैले प्रश्न सोध्ने प्रयास गरेको थिएँ, तर प्रचण्डले फर्केर मलाई गाली गर्नुभयो। उनले सुनाए, यो प्रश्न सोध्ने टाइम हो भनेर प्रचण्डले गाली गरे लगत्तै वाइसिएलहरू उनीमाथि खनिएका हुन्। आफूलाई झ्यापझुप पारेर एउटा कोठाभित्र लगेर थुनेको सुरजको भनाइरहेको छ। कसैले टाउकोमा मुक्का हाने, कसैले ढाडमा लात्ती हाने, मेरो मोबाइल पनि खोसे। आफूले अहिले पनि मोबाइल फिर्ता नपाएको गुनासो गरेका छन्। प्रचण्डलाई प्रश्न सोध्ने प्रयास गर्दा 2 दिनभित्र 2 जना कोटिएका छन्। शनिबार मात्रै नुवाकोटको एक विद्यालयको कार्यक्रममा प्रचण्डलाई प्रश्न सोध्न खोजेका एक राजवादी युवकमाथि माओवादी कार्यकर्ताले हातपात गरेका थिए। उनले आफू त्यहाँबाट फुत्केर स्कुटर पार्किङसम्म गएकोमा वाइसिएलका कार्यकर्ता पछ्याउँदै आएको बताए। आफू स्कुटर लिएर नक्सालसम्म आएको र त्यहाँबाट एकजना साथीलाई सम्पर्क गरेर अस्पताल आएको उनले सुनाए। अहिले उनी केएमसी अस्पतालको इमर्जेन्सी वार्डमा उपचाररत रहेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका कार्यकर्ताले देशको नेतृत्वमा रहेका केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकको पुतला जलाएका छन्। आइतबार काठमाडौँको नारायण चौरमा भएको प्रदर्शनमा प्रहरीले अध्यक्ष कमल थापा सहित नेताहरूलाई नियन्त्रणमा लिएको थियो। नियन्त्रणमा लिएर राखिएका थापा सहितका नेताहरूलाई भेट्न पुगेका राप्रपाका सांसद दीपक सिंहलाई पनि प्रहरीले नियन्त्रणमा लिएको थियो। प्रहरीले नियन्त्रणमा लिएपछि नेताहरूको रिहाईको माग गर्दै काठमाडौँको कालो पुलमा आइतबार साँझ पुतला जलाइएको हो। उनीहरूले पुतला जलाएर विरोध प्रदर्शन गरेका हुन्। यसैगरी माओवादी निकट युवा संगठन वाइसिएलका इन्चार्ज रामप्रसाद सापकोटा दीपशिखाले पूर्व राजा ज्ञानेन्द्र शाहलाई लक्षित गर्दै नारायणहिटीबाट नागार्जुन पठाएका भूत मातिन थालेको टिप्पणी गरेका छन्। वाइसिएलको राष्ट्रिय सम्मेलनमा उनले राजावादीहरूलाई लखेट्न युवाहरूलाई एकजुट हुन निर्देशन दिए। वाइसिएललाई 2064 सालको जस्तो संगठन बनाउनु पर्ने उनको भनाइरहेको छ। दीपशिखाले भने, नारायणहिटीमा बसेको भूतलाई नागार्जुनमा पठाएका थियौँ, उनीहरू आजभोलि मातिन थालेका छन्, त्यसलाई लखेट्न फेरि हामी एकजुट हुनुपर्नेछ। हामी जहाँ जहाँ भए पनि उद्देश्य एउटै हो। ती सबै साथीहरूलाई एक ठाउँमा ल्याउन तेस्रो राष्ट्रिय सम्मेलन सफल होस्। माओवादीको सहायक संगठन भएको हुनाले संगठनको नेतृत्व कसले गर्ने भन्दा पनि पार्टीको नेतृत्व गर्ने गरी तयारी गर्न उनले आदेश दिएका छन्। राप्रपा नेपालका अध्यक्ष कमल थापाले भ्रष्ट सरकार मुर्दाबादको नारा लगाएका छन्। राजावादीहरूको आन्दोलनको तेस्रो दिन उनी कार्यक्रम स्थलबाटै पक्राउ परेका थिए। नक्साल नारायण चौरमा विरोध प्रदर्शनमा उत्रिएका राजावादीहरूको आन्दोलनको नेतृत्वमा राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन र राप्रपा नेपालका अध्यक्ष कमल थापाले गरिरहेका छन्। तर निषेधित क्षेत्र तोड्न खोजेको आरोपमा थापालाई प्रहरीले बल प्रयोग गरी पक्राउ गरेको छ। प्रहरीले थापालाई घिसारेर नै भ्यानसम्म पुर्याएको छ। भ्यानमा चढाए लगतै थापाले भ्रष्ट सरकार मुर्दाबाद, ओली सरकार मुर्दाबादको नारा घन्काए। उनले प्रहरी दमन मुर्दाबाद समेत भनेका छन्। यसैगरी आन्दोलनबाट थापासहित प्रहरीले अन्य 7 जनालाई नियन्त्रणमा लिएको छ। थापालाई पक्राउ गर्दाको तस्बिर र दृश्यले यतिबेला सामाजिक सञ्जाल तताएको छ, किनभने उनी केवल एक प्रदर्शनकारी मात्र नभएर पूर्व गृहमन्त्री हुन् र लोकतान्त्रिक गणतन्त्रको लागि 2062-63मा भएको जनआन्दोलनमाथि दमन गर्न मुख्य भूमिका पनि खेलेका थिए। अझ रोचक पक्ष के छ भने थापा गत आम निर्वाचनमा नेकपा एमालेको चुनाव चिन्हबाट प्रतिनिधि सभामा पाइलो टेक्ने प्रयासमा रहेका थिए। मकवानपुर क्षेत्र नम्बर 1 बाट सूर्य चुनाव चिन्ह लिएर चुनावी मैदानमा उत्रन थापाले निकै सङ्घर्ष गरेका थिए। 23 असोज 2079मा मनोनयन दर्ता गराउने मिति तोकियो। उता एमालेका अध्यक्ष केपी शर्मा ओलीको आशीर्वाद पाएर गृह जिल्ला मकवानपुर हानिएका थापालाई एमाले पार्टी कार्यालयमा प्रवेश दिएन। राणालाई नै टिकट दिनुपर्छ भन्ने एक पक्षको नाराले पार्टी कार्यालयमा तनाव सिर्जना भयो। तर केन्द्रबाटै टिकट गोजीमा पाएका थापा निर्धक्क भएर मनोनयन दर्ता गराएका थिए। पार्टी अध्यक्ष ओलीले गणतन्त्र पक्षधर आफ्नो पार्टीका कार्यकर्ताको टिकट खोसेर चुनाव चिन्ह दिँदै गुण लगाएका थापा अहिले गणतन्त्रकै विरोधमा पक्राउ परे। 3 वर्ष अघि ओलीले सांसद बन्ने अवसर दिएका थापाले यो अवसरको उपयोग गर्न त पाएनन्, बरु उनै ओलीले देशको नेतृत्व गरिरहेको बेला गणतन्त्र विरोधी आन्दोलनमा थापा पक्राउ परेका हुन्। त्यसो त 2072मा संविधान जारी भए लगतै बनेको सरकारमा केपी शर्मा ओलीले नै थापालाई परराष्ट्र मन्त्री बनाएका थिए। यसैगरी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले आजदेखि गणतन्त्र विरुद्ध खास लडाईँ सुरु हुने चेतावनी दिएका छन्। राजावादीको आन्दोलनबाट राप्रपा नेपालका अध्यक्ष कमल थापालाई प्रहरीले नियन्त्रणमा लिएपछि उनले आजबाट खास लडाईँ सुरु हुने बताएका हुन्। कमल थापा लगायतलाई गिरफ्तार गरियो भन्ने सुनेको छु। नेपाल सरकार, गृहमन्त्री, प्रहरी प्रमुखलाई भद्रतापूर्वक मेरो आग्रह रहेको छ, कमल थापालाई यहीँ ल्याइदिनुस्, होइन भने हामी देशभरिबाट साथीभाइ बोलाउँछौँ। खास लडाईँ सोमबारबाट हुन्छ। अब एक ठाउँबाट भेला भएर होइन, 50 ठाउँबाट निस्कन्छौँ। कमल थापालाई रिहा नगरे आजबाट काठमाडौँ उपत्यका बन्द गर्ने चेतावनी दिएका छन्। उनले गणतन्त्रलाई लुटतन्त्रको उपनाम दिँदै एक एक गरेर नभई देशभरबाट सिंगै परिवार लिएर सडकमा उत्रने चेतावनी दिएका छन्। राजावादीहरूले जहाँ जहाँ भन्यो त्यहीँ गएर प्रदर्शन गरिरहेको कुरालाई कमजोरी नठान्न पनि उनले चेतावनी दिएका छन्। हिमानी ट्रस्टले दरबार हत्याकाण्डमा निधन भएका राजपरिवारका सदस्यहरूको सम्झनामा आज दीप प्रज्वलन गर्ने कार्यक्रम संशोधन गरेको छ। नारायणहिटी दरबारभित्रको मन्दिरमा गर्ने भनिएको दीप प्रज्वलन कमलादी गणेश मन्दिरमा सारिएको हो। राजावादी आन्दोलनको कारण सरकारले नारायणहिटी क्षेत्रमा निषेधाज्ञा लगाएको छ। दीप प्रज्वलन जस्तो शान्तिपूर्ण कार्यक्रमलाई निषेधाज्ञाले असर नगर्ने आकलन सुरुमा गरिएको थियो, तर प्रहरी प्रशासनले अवरोध गर्न सक्ने संकेत मिलेपछि स्थान परिवर्तन गरिएको हिमानी ट्रस्ट स्रोतले बताएको छ। हामीले त दरबार हत्याकाण्डमा दिवंगत हुनुभएका पिता पुर्खाहरूलाई श्रद्धाञ्जली दिनको लागि मात्रै कार्यक्रम राखेका हौँ। यसमा कुनै पनि राजनीतिक अभिष्ट थिएन। जेठ 15मा हरेक वर्ष हुँदै आएको पनि हो, तर खोइ के कति कारणले जिल्ला प्रशासनले अनुमति दिन मानेन स्रोतको भनाइरहेको छ। आफूहरूले अनुमतिको लागि पत्र दिन जाँदा प्रमुख जिल्ला अधिकारीले बुझ्नै नमानेको बताइएको छ। दीप प्रज्वलन कार्यक्रममा काठमाडौँमा उपलब्ध राज परिवारका सबै सदस्यहरू उपस्थित हुने कार्यक्रम रहेको छ। पूर्व राजा ज्ञानेन्द्र र पूर्व रानी कोमल झापामा रहेका छन्। उनीहरू दीप प्रज्वलनमा अनुपस्थित रहनेछन्। काठमाडौँमै रहेका पूर्व युवराज पारस र हिमानीले दीप प्रज्वलनमा भाग लिने भएका छन्। उनीहरू विरलै एकसाथ देखिने गर्छन्। पारस हिमानी पुत्र पूर्व नवयुवराज हृदेन्द्र पनि दीप प्रज्वलनमा सारिक हुने कार्यक्रम रहेको छ। अमेरिकामा अध्ययन गर्न गएका उनी अहिले छुट्टीमा नेपाल आएका छन्। नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देशको नेतृत्वमा रहेका अथवा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गणतन्त्र दिवसको दिन काठमाडौँ कब्जा गर्ने घोषणा लाजै मर्नु भएको टिप्पणी गरेका छन्। देश दुनियाँमा एमाले भन्ने पार्टीको बेइज्जत भएको भन्दै राजवादीको प्रतिवाद माओवादी बाहेक अहिलेको सरकारदेखि कोही कसैले पनि गर्नै नसक्ने दावी गरे। जसरी चैत 15मा तिनकुनेमा मण्डलेहरूले हत्या, हिंसा, लुटपाट, आगजनीको चरित्र देखाए, यसको प्रतिवाद गर्न अरू कसैले सक्दैन। यो सरकारको त केही हैसियत नै छैन, यो सरकारको इच्छा शक्ति पनि छैन, गफ दिने बाहेक केही छैन। उनीहरूले गफ गरे, हामीहरूले गफ नै नगरेर 1 लाख जना मान्छे उतारेर देखायौं। यिनीहरूले गफ गरे काठमाडौँ कब्जा, लाजै मर्नु। देश दुनियाँमा एमाले भन्ने पार्टीको धेरै नै बेइज्जत भएको माओवादीको दाबी रहेको छ। यातायात व्यवसायीले आज सोमबारदेखि देशभर अनिश्चितकालीन यातायात बन्दको घोषणा गरेका छन्। सार्वजनिक यातायात बचाउ केन्द्रीय सङ्घर्ष समितिको आह्वानमा आज सोमबारदेखि देशभरका सार्वजनिक यातायात ग्यारेजमै थन्काएर बस्ने निर्णय भएको यातायात व्यवसायी राष्ट्रिय महासंघका उपाध्यक्ष सरोज सिटौलाले जानकारी दिए। उनका अनुसार मजदुर र यातायात गरी 9वटा संगठनको संयुक्त आन्दोलनमा अनिश्चितकालीन यातायात बन्दको घोषणा गरिएको छ। विभिन्न 7वटा मुख्य माग राखेर यातायात व्यवसायी र मजदुर संगठनहरू आन्दोलनमा उत्रिएका हुन्। संघीय ऐनसँग बाँझिने गरी प्रदेशहरूले ऐन ल्याउन लागेको र विशेष गरी गण्डकी प्रदेशले राजतन्त्रमा प्रकाशन गरी निजी सवारी साधन रातो प्लेटलाई भाडाको कालो प्लेट सरह सञ्चालन गर्न लागेको, सार्वजनिक यातायात क्षेत्रमा योगदानमा आधारित सामाजिक सुरक्षा कोष सरकारले अनिवार्य लागू नगरेको लगायत माग राखेर आन्दोलन गर्न लागि सिटौलाले जानकारी दिएका छन्। सरकारले हाम्रा मागहरू नसुनेकै कारणले हामीले देशव्यापी अनिश्चितकालीन यातायात बन्दको घोषणा गरेका हौं, तर पनि हामी वार्ताको लागि तयार छौं, वार्ताको ढोका खुल्ला छ, उनको भनाइ रहेको छ। देशको नेतृत्वमा रहेका अथवा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मधेस प्रदेश सरकारको महत्त्वाकांक्षी तथा ठूलो लगानीका 64वटा पक्की सडक योजनाको शिलान्यास गरेका छन्। ओलीले मधेस प्रदेश अन्तर्गत भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गत आइतबार जनकपुर धाममा आयोजित विशेष समारोहमा डिजिटल प्रविधि मार्फत एकैपटक 64 आयोजनाको शिलान्यास गरेका छन्। यसरी 64वटा महत्त्वपूर्ण तथा ठूला सडक आयोजना विस्तार गरी स्तर उन्नतिको क्रममा शिलान्यास भएको क्षणलाई मधेस प्रदेश सरकारले ऐतिहासिक एवं गौरवको रूपमा स्मरण गर्दै ओलीप्रति धन्यवाद व्यक्त गरेको छ।
यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अब सरकारले रकेटको गतिमा विकास गर्ने बताएका छन्। आइतबार जनकपुरमा मध्य प्रदेश सरकार भौतिक पूर्वाधार मन्त्रालयको एक निर्वाचन क्षेत्र एक सडकको शिलान्यास गरेका ओलीले विकास निर्माणका आयोजनामा भइरहेको ढिला सुस्ती भ्रष्टाचार भन्दा ठूलो अपराध भएको टिप्पणी गरेका छन्। प्रविधि र एआईको युगमा बामे सरेको चालले नभई रकेटको चालमा विकास गर्नुपर्ने बताए। भ्रष्टाचार र ढिला सुस्ती नियन्त्रणमा पनि सरकारले ध्यान दिएको उल्लेख गर्दै उनले भने, यो जमाना प्रविधि र एआईको जमाना हो। यस युगमा हामीले बामे सरेको चालले होइन रकेट चालले अब विकास गर्नुपर्छ। बामे सरेर हुँदैन, त्यस कुरामा सरकारको ध्यान गएको छ। मध्य प्रदेशमा निर्माणाधीन क्रिकेट रङ्गशाला सम्पन्न गर्न समेत सरकारले योजना बनाइरहेको ओलीको भनाइ रहेको छ। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा माग गरिरहेको प्रतिपक्षी गठबन्धनभित्र दरार देखिएको छ। विदेशी मुलुकको भिसा प्राप्त गरेका नेपालीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन कार्यालयका कर्मचारीले सङ्गठित रूपमा पैसा उठाएको विषय बाहिरिएपछि विपक्षी गठबन्धनले मन्त्री लेखकको राजीनामा मागिरहेका छन्। नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र नेकपा एकीकृत समाजवादी पार्टीले मन्त्री लेखकको राजीनामा माग गर्दै संसद अवरोध गर्दै आएका छन्। उक्त प्रकरणमा विमानस्थलको अध्यागमन कार्यालय प्रमुख तीर्थराज भट्टराईमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरिरहेको छ। अहिले आएर माओवादी केन्द्र र रासोपा बीच पनि लेखकको राजीनामाको मागलाई लिएर केही शङ्का उपशङ्का देखिएको छ। लेखकको राजीनामा मागेर प्रतिनिधि सभा अवरुद्ध गरिरहेको माओवादीले राष्ट्रिय सभामा कुनै अवरोध नगरेपछि रासोपा सशङ्कित बनेको हो। एकीकृत समाजवादी संसदीय दलका उपनेता पाण्डेले लेखकलाई पहिले संसदमा जवाब दिन दिनुपर्ने, त्यसपछि मात्रै आवश्यक परे अर्को चरणको आन्दोलनबारे छलफल गर्नुपर्ने बताएका छन्। उनले राष्ट्रिय स्वतन्त्र पार्टीले विगतमा रमेश लेखकको नेतृत्वमा काङ्ग्रेसले संसदमा तत्कालीन सोही पदमा रहेका रवि लामिछानेले संसदमा बोल्न नपाएको घटनाको बदला लिइरहेको बताए। रवि लामिछानेले 17-18 दिन बोल्न पाएनन्, त्यसैको बदला लिने काम भइरहेको छ, त्यस्तो गर्न हुँदैन। उनले आफ्नो पार्टी राजीनामा पक्षमा नरहेको तर छानबिनको पक्षमा रहेको तर्क गरेका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले मनसुन सुरु हुन लागेको भन्दै आवश्यक तयारी गर्न सरकारसँग आग्रह गरेका छन्। आइतबार पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित वातावरण तथा जलवायु परिवर्तन सरोकार संवाद कार्यक्रममा बोल्दै उनले यसपटक बढी वर्षा हुने र बढी तापक्रम पनि हुने भन्ने प्रक्षेपण भएको भन्दै बाढी पहिरो डुबानका साथै संक्रामक रोगहरूबाट हुने जनधनको क्षतिबाट जोगाउन अहिलेदेखि नै सतर्कता र तयारी थाल्नु पर्नेमा जोड दिए। विकास संरचना निर्माणको क्रममा वातावरणीय पक्षलाई व्यवस्था गर्नुले क्षति अझ बढेको छ। मनसुन सुरु हुन लाग्यो, यसपटक बढी वर्षा हुने र बढी तापक्रम हुने पनि भनिएको छ। यस सन्दर्भमा यसबाट हुने बाढी पहिरो डुबानको साथै संक्रामक रोगहरूबाट हुने जनधनको क्षतिबाट जोगाउन अहिलेदेखि नै पूर्व सतर्कता, सतर्कता र तयारीको लागि नेपाल सरकारले गर्नुपर्ने कार्यहरू तत्काल गर्न आग्रह गर्दछु। अब हामीलाई चाहिएको विकास निर्माण होइन, दिगो विकास हो। स्वच्छ र सुरक्षित नेपाल आगामी पुस्तालाई हस्तान्तरण गर्ने हाम्रो कर्तव्य हो। सभापति देउवाले जलवायु परिवर्तनले नेपालको अर्थतन्त्रका आधार स्तम्भहरू कृषि, पर्यटन, जलविद्युत जस्ता क्षेत्रहरूमा गम्भीर असर पुर्याएको भन्दै यसले आर्थिक र सामाजिक विभेद बढाउनुको साथै अर्थतन्त्रमा जोखिम बढाएको गुनासो गरेका छन्। गृह मन्त्रालयले मन्त्रालय अन्तर्गत कार्यरत 6 जना सहसचिवको सरुवा गरेको छ। गृहमन्त्री रमेश लेखकले आइतबार मन्त्री स्तरीय निर्णय गर्दै केही जिल्लाका प्रमुख जिल्ला अधिकारी सहित 6 सहसचिवको सरुवा गरेका हुन्। गृह स्रोतका अनुसार बर्दियाका प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्मालाई कास्कीको प्रमुख जिल्ला अधिकारीको जिम्मेवारीमा सरुवा गरिएको छ भने त्यहाँ कार्यरत भरतमणि पाण्डेलाई मन्त्रालय तानिएको छ। मन्त्रालयको बरन्डामा रहेका सहसचिव सुरेन्द्र पौडेललाई भने बर्दियाको प्रमुख जिल्ला अधिकारीको जिम्मेवारी दिएको छ। त्यस्तै धनुषाका प्रमुख जिल्ला अधिकारी रामुराज कडरियालाई मन्त्रालयमा तानेर मन्त्रालयको बरन्डामा रहेका शङ्कर हरि आचार्यलाई धनुषाको प्रमुख जिल्ला अधिकारीको जिम्मेवारी दिएको छ। यस्तै पाँच थरको रिक्त रहेको प्रमुख जिल्ला अधिकारीमा सहसचिव अरुण पोखरेललाई पठाइएको छ। पाँच थरका प्रमुख जिल्ला अधिकारी विष्णु प्रसाद कोइरालालाई भने यसअघि नै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयको प्रमुख अध्यगमन अधिकृतको जिम्मेवारी दिइसकिएको छ। प्रमुख अध्यगमन अधिकृत तीर्थराज भट्टराई भिजिट भिसाको नाममा मानव तस्करीमा संलग्नता देखिए लगतै रमेश लेखकले अख्तियारले छानबिन सुरु गरेको जानकारी पाउने बित्तिकै बचाउने गरी मन्त्रालयमा सरुवा गरेर तानिएको भन्दै आरोप लागेको थियो। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवल किशोर शाहले बिहे गर्ने उमेर कम गर्नुपर्ने धारणा राखेका छन्। आइतबार जनकपुर धाममा आयोजित राष्ट्रिय बालबालिका नीति 2080 कार्यान्वयन कार्ययोजना मस्यौदा सम्बन्धी मधेस प्रदेश स्तरीय राय सुझाव कार्यक्रममा उनले सामाजिक, धार्मिक तथा अभिभावकको माग अनुसार केटीको हकमा बिहे गर्ने उमेर घटाउँदा राम्रो हुने सुझाव दिएका हुन्। सरकारले केटीको लागि विवाह गर्ने उमेर न्यूनतम 20 वर्ष तोकेको छ, अब त्यसलाई 18 वर्षमा ल्याउनु पर्छ। उनले यससँग सम्बन्धित प्रस्ताव संघीय संसदमा प्रस्ताव पेश गरेको समेत उल्लेख गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले वर्षा र सहकालका देवता रातो मच्छिन्द्रनाथको भोटो जात्रा अवलोकन गरेका छन्। आइतबार साँझ ललितपुरको जाउला खेलमा आयोजित भोटो जात्रामा सरिक भएर उनले जात्रा अवलोकन गरेका हुन्। गुठी संस्थान ललितपुरका कर्मचारीले सो भोटो देखाएका थिए। मच्छिन्द्रनाथको रथ लगनखेलबाट जाउला खेल पुर्याइएको चौथो दिन भोटो देखाउने परम्परा रहेको छ। सो अवसरमा राष्ट्रपति पौडेलले रातो मच्छिन्द्रनाथसँगै जीवित देवी कुमारीको दर्शन गरेका हुन्। भोटो जात्रा अवलोकनको लागि उपराष्ट्रपति रामसाई प्रसाद यादव, प्रधानमन्त्री केपी शर्मा ओली, सभामुख देवराज घिमिरे, उप प्रधानमन्त्री, मन्त्रीहरू, संवैधानिक अङ्गका प्रमुख, कूटनीतिक नियोगका प्रतिनिधि तथा सर्वसाधारणको उपस्थिति रहेको थियो। गत वैशाख 11 गते सुरु भएको रथ जात्रा भोटो देखाएसँगै यस वर्षको लागि सम्पन्न भएको छ। मच्छिन्द्रनाथलाई अन्नदाता, पानी पार्ने देवताको रूपमा तथा अनिष्ट र अनिकाललाई सामना गर्ने देवताको रूपमा मानिने भएकाले पनि यसको पुरातात्विक, ऐतिहासिक, सांस्कृतिक र धार्मिक महत्त्व रही आएको छ। नेपाली काङ्ग्रेस मोरङका सभापति पूर्व युवा तथा खेलकुद विकास मन्त्री डिगबहादुर लिम्बू र संविधान सभा सदस्य उषा गुरुङबीच विवाह भएको छ। 1.5 महिना अघि उनीहरूले विवाह गरेका हुन्। पूर्व युवा तथा खेलकुद विकास मन्त्री लिम्बूकी श्रीमती गङ्गामाया लिम्बूको 2080 साल पुसमा निधन भएको थियो। लिम्बूकी श्रीमती क्यान्सर रोगबाट ग्रसित भएकी थिइन्। डिगबहादुरका एक छोरी एक छोरा रहेका छन्। संविधान सभा सदस्य उषाको भने श्रीमानसँग सम्बन्ध विच्छेद भएको थियो। उनीहरूको बीचमा 1.5 महिना अघि विवाह भएको लिम्बूले बताए। उनले दुवैजना एकल भएकाले विवाह गरेको बताएका छन्। उनले भने, हामीले विवाह गरेका छौँ, एक्लै किन बस्ने, मन मिलेपछि हामीले विवाह गरेका हौँ। उषा 2064 र 2070 को संविधान सभा सदस्य भएकी थिइन्। झापा घर भएकी गुरुङले आफ्नो प्रोफाइलमा मेरो संसार भन्दै लिम्बूसँगको तस्बिर समेत सेयर गरेकी हुन्। लिम्बू मोरङ क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका हुन्। उनी 2080 साल वैशाखमा युवा तथा खेलकुद विकास मन्त्रीमा नियुक्त भएका थिए। मोरङको लेटाङ स्थायी घर भएका लिम्बू दुई कार्यकाल मोरङ काङ्ग्रेसको सभापतिमा निर्वाचित भएका हुन्। उषा अहिले नेपाली काङ्ग्रेसको महासमिति सदस्य रहेकी छन्। चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 29 गाईघाट स्थित मुगलिन नारायणगढ सडक खण्डमा टिप्पर दुर्घटनामा परेको छ। आइतबार नारायणगढबाट मुगलिनतर्फ जाँदै गरेको बाप्र 03 001 02 15 नम्बरको टिप्पर अनियन्त्रित भई दुर्घटना भएको हो। दुर्घटनामा च्यापिएका चालकको सशस्त्र प्रहरी बलले उद्धार गरेको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 17 गण हेक्वा चितवनबाट सुरक्षाकर्मी घटनास्थल पुगेर चालकको उद्धार गरिएको प्रहरी बलका प्रहरी नायब उपरीक्षक डीएसपी एवं सहप्रवक्ता शैलेन्द्र थापाले जानकारी दिएका छन्। कर्णाली डेभलपमेन्ट ब्याङ्कको करिब 2 अर्ब 50 करोड ठगीको आरोप लागेका राजेन्द्र वीर राई भारतको लखनऊबाट पक्राउ परेका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले रूपन्देहीको सिद्धार्थ नगर नगरपालिका 1 बेलैयाबाट पक्राउ गरेको भने पनि उनी भारतबाट पक्राउ परेको उच्च स्रोतको दावी रहेको छ। स्रोतका अनुसार उनी लखनऊमा फ्ल्याट भाडामा लिएर श्रीमती सहित बस्दै आएका थिए। उनी अभय चन्द्र गुप्ताको नाममा त्यहाँ बसिरहेको स्रोतको भनाइरहेको छ।
राई कर्णाली विकास बैंकका तत्कालीन अध्यक्ष, सञ्चालक तथा प्रमुख कार्यकारी अधिकृत हुन्। बैंकको रकम अपचलनमा पक्राउ पुर्जी जारी हुनु अघि नै उनी फरार भएका थिए। उनी एक वर्षदेखि लखनऊमै बसिरहेको पाइएको बताइएको छ। सीआईबीका प्रवक्ता एसपी युवराज खड्काले भने राईलाई शनिबार रूपन्देहीको सिद्धार्थनगर नगरपालिका 1 बेलैयाबाट पक्राउ गरिएको जानकारी दिए। सल्यान घर भएका 65 वर्षीय राई पछिल्लो समय बाँकेको नेपालगञ्ज नगरपालिका 20 बस्दै आएका थिए, तर बैंकको रकम अपचलनको आरोप लागेपछि उनी फरार भएका हुन्। उनी बैंकको संस्थापक अध्यक्ष, प्रमुख कार्यकारी अधिकृत एवं पटक पटक सञ्चालक समिति अध्यक्ष पदमा रही उक्त बैंकमा सङ्कलन भएको बचतकर्ताहरूको 250 करोड भन्दा बढी रकम हिनामिना गरी फरार रहेको एसपी खड्काले बताएका छन्। सङ्खुवा सभाको उत्तरी क्षेत्र भोटखोला गाउँपालिकामा बाढीले जलविद्युत आयोजना बगाउँदा विद्युत सेवा अवरुद्ध भएको छ। भोटखोला 3 मा दुईवटा जलविद्युत आयोजना बगाउँदा 250 परिवार अन्धकारमा बस्न बाध्य भएका छन्। शनिबार रातिको वर्षासँगै आएको बाढीले भोटखोला 3 स्थित 120 किलोवाटको हुङगुङ जलविद्युत आयोजना र 17 किलोवाट क्षमताको छुक्सुम लघु जलविद्युत आयोजना बगाउँदा सिङ्गो गाउँ नै अन्धकार भएको भोटखोला गाउँपालिकाका अध्यक्ष वाङ छेदर भोटेले जानकारी दिए। बाढीले विद्युत गृह र विद्युत उत्पादन गर्ने सामग्रीमा क्षति पुर्याउँदा गाउँ अन्धकार भएको, बिजुलीविहीन भएको हो। बाढीले जलविद्युत आयोजना बगाउँदा करोडौं रुपियाँको क्षति भएको छ। बाढीको कारण ध्वस्त भएको विद्युत गृह बनाउन र पुनः बिजुली बाल्न समय लाग्ने अध्यक्ष भोटेले जानकारी दिएका छन्। त्यस्तै बाढीले कोशी राजमार्ग अन्तर्गत खाँदबारी किमाथाङका सडक खण्डको भोटखोला 3 हटिया र हुङहुङ सडक बगाएको छ। बाढी खाँदबारी किमाथाङका सडक खण्ड अवरुद्ध हुँदा यातायात सेवा ठप्प भएको छ। बाढीले खाँदबारी किमाथाङका सडक खण्डमा करिब 50 मिटर कच्ची सडक बगाएको छ। बंगलादेशकी अपदस्थ प्रधानमन्त्री शेख हसिना विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। बंगलादेशको अन्तर्राष्ट्रिय अपराध न्यूनीकरण अदालत आईसीटीले आइतबार हसिना विरुद्ध पक्राउ पुर्जी जारी गरेको हो। उनी विरुद्धको अभियोजनमाथि सुनवाई सुरु भएको छ। उनीमाथि गत 15 जुलाईदेखि एक महिना चलेको विद्यार्थी आन्दोलनको क्रममा गोली हान्न आदेश दिएर थुप्रैको ज्यान लिएको आरोप रहेको छ। नाइजेरियाको उत्तर क्षेत्रमा भएको एक भीषण सवारी दुर्घटनामा कम्तीमा 21 जनाको मृत्यु भएको छ भने 3 जना घाइते भएका छन्। दुर्घटनामा परेका यात्रुहरू हालै सम्पन्न भएको नाइजेरिया राष्ट्रिय खेल महोत्सवबाट फर्किरहेका खेलाडीहरू रहेका थिए। संघीय सडक सुरक्षाका प्रवक्ता ओलुसेगुनले वक्तव्य जारी गर्दै जानकारी दिएका अनुसार कानो राज्यको टोली बोकेको बस कुडुना कानो एक्सप्रेसमा दुर्घटनामा परेको हो। तीव्र गतिमा यात्रा गरिरहेको बस अनियन्त्रित भई सडकबाट बाहिर गई झाडीमा ठोकिएको थियो। ट्राफिक प्रहरीले थकान र अत्याधिक गतिलाई दुर्घटनाको कारण बताएका छन्। सडक सुरक्षाले चालकहरूलाई थकान र गति नियन्त्रण गर्न विशेष सावधानी अपनाउन आग्रह गरेका छन्। साथै ट्राफिक नियमको पालना र सतर्कता आवश्यक रहेकोमा जोड दिएको छ। नाइजेरियाका राष्ट्रपति बोला तिनुबुले यो दुर्घटना राष्ट्रको लागि एक विनाशकारी क्षण भएको बताएका छन्। भारतको उत्तर पूर्वी राज्यहरूमा पछिल्लो 3 दिनदेखि जारी मुसलधारे वर्षाले बाढी र पहिरो निम्ताउँदा 30 जनाको ज्यान गएको छ। राज्य विपद व्यवस्थापन अधिकारीहरूका अनुसार असममा 8 र अरुणाचल प्रदेशमा 9 जनाको ज्यान गएको छ। अधिकांशको मृत्यु पहिरोको कारणले भएको छ। मिजोराम राज्यमा पनि पहिरो जाँदा 5 जनाको मृत्यु भएको पुष्टि भएको छ। त्यस्तै मेघालयमा 6 जना, नागाल्यान्डमा र त्रिपुरामा 2-2 जनाको ज्यान गएको छ। लगातार 3 दिनदेखि उक्त क्षेत्रमा वर्षा भइरहेको छ, जसले गर्दा धेरै जिल्लाहरूमा बाढीको चेतावनी जारी गरिएको छ। ब्रह्मपुत्र नदी र यसका सहायक नदीहरूमा पानीको सतह बढेको छ। ती नदीहरूले तटबन्ध भत्काउँदै नजिकका बस्तीहरू डुबानमा पारेको अधिकारीहरूले जानकारी गराएका छन्। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।